लौ न, किन यस्तो भएको होला? अस्ट्रेलियामा बिहे गर्ने मानिसहरूको सङ्ख्यामै भारी गिरावट आइरहेको छ। अहिले अस्ट्रेलियाको तथ्याङ्क ब्युरोले यसै हप्ता सार्वजनिक गरेको एउटा तथ्याङ्क अनुसार अस्ट्रेलियामा सन् 2022को तुलनामा सन् 2023मा बिहे गर्ने मानिसहरूको सङ्ख्यामा 7%ले कमी आएको छ र सन् 2023मा जम्मा 1,18,000 मानिसले मात्रै विवाह गरेका छन् र यसको दाँजोमा डिभोर्स गर्ने मानिसहरूको सङ्ख्यामा भने कमी आउन सकेको छैन। जति बिहे हुन्छ त्यसको 41% मानिसले डिभोर्स गरिरहेको एउटा तथ्याङ्क पनि देखिएको छ। विवाह 7%ले कमी भएको छ भने डिभोर्स जम्मा सन् 2022को तुलनामा सन् 2023मा 1%ले मात्रै कमी आएको छ। सन् 2023मा मात्रै 48,700 मानिसले विवाह तोडेका छन्, सम्बन्ध विच्छेद गरेका छन्, उनीहरूको डिभोर्स भएको छ। अब अस्ट्रेलियाको कुन कुन ठाउँमा विवाह गर्ने मानिसहरूको सङ्ख्या घटेको रहेछ त भन्दा सिडनी रहेको सहर न्यू साउथ वेल्स राज्यमा 13%ले कमी आएको छ, क्यानबेरामा 14%ले र तास्मानियामा 11%ले विवाह गर्ने मानिसहरूको सङ्ख्यामा कमी आएको छ। वेस्टर्न अस्ट्रेलिया र साउथ अस्ट्रेलियाका मानिसहरूले भने सन् 2023मा अलि धेरै नै विवाह गरेको छ। विवाह गर्नेको सङ्ख्या यी दुईटा राज्यमा चाहिँ वृद्धि भएको देखिन्छ। अब विवाह गर्ने औसत उमेर कति छ भन्दा पुरुषमा 33 वर्ष र महिलामा 31 वर्ष देखिएको छ। यति वर्षको उमेरमा चाहिँ औसत मानिसहरूले अस्ट्रेलियामा विवाह गर्दो रहेछ। अब विवाह गर्ने औसत उमेर पनि बिस्तारै बढिरहेको छ। यसको मतलब अस्ट्रेलियालीहरू विवाह गर्न ढिला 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 गरिरहेको देखिन्छ। अब डिभोर्स गर्नु अगाडि यही तथ्याङ्क अनुसार उनीहरू सँगै बस्ने औसत समय भनेको चाहिँ 13 वर्ष रहेछ। 13 वर्ष सम्बन्धमा बसिसकेपछि अधिकांशले डिभोर्स गरेको भन्ने देखियो। पछिल्लो समय नेपालबाट आएका जोडी वा यहीँ जोडी बाँधिएका नेपालीहरूमा पनि डिभोर्स गर्ने चलन जागिन थालेको छ। खास गरी सानो सानो कुरामा समझदारी गर्न नसक्दा, मिसअन्डरस्ट्यान्डिङ हुँदा र नयाँ परिवेश, नयाँ भूगोल, नयाँ वातावरणको कारणले पनि नेपाली दम्पतिमा सम्बन्ध विच्छेदको घटनाहरू बढ्न थालेका छन्। तपाईँहरू खराब बाटोबाट गइरहनु भएको छ, खराब सम्बन्धबाट गइरहनु भएको छ भने कृपया कपल काउन्सिलिङ गर्नुहोला। तपाईँहरूलाई निःशुल्क पनि हुन्छ, पैसा तिरेर सस्तोमा पनि गर्न पाइन्छ। एकचोटि आफ्नो वर्षौँ अगाडि जोडिएको, अग्नि साक्षी राखेर जोडेको सम्बन्ध तोड्नुभन्दा अगाडि कपल काउन्सिलिङहरू गर्नुहोला, सकेको हर सम्भव प्रयास गर्नुहोला, अनि मात्रै यस्तो कठोर निर्णय लिनुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.